Okay, good morning everybody. आज चाहिँ हाम्रो सीए फाउन्डेसनको अकाउन्ट्सको चाहिँ chapter number 7 receivables and irrecoverable डेब्ट्सको चाहिँ आज सेकेन्ड क्लास हो, क्लास नम्बर 2 हो। सो हिजो फर्स्ट क्लासमा हामीले कन्सेप्ट क्लास गरेको थियौँ, केही क्वेसन इक्जाम्पलहरू पनि गरेको थियौँ हैन। र त्यसपछि हामी कहाँसम्म पुगेको थियौँ भनेपछि अकाउन्टिङ फर डिसअनर्ड पेमेन्टसम्म पुगिसकेको थियौँ, यो गरिसकेको थियौँ है। र कहाँबाट बाँकी थियो त? अलाउन्स फर रिसिभेबल्सबाट बाँकी थियो है। सो अलाउन्स फर रिसिभेबल्सबाट हामीले अब स्टार्ट गरौँ। अलाउन्स फर रिसिभेबल्स भनेको हिजै पनि हामीले डिस्कसन गरेको हो। अलाउन्स भनेको के हो त? प्रोभिजन क्रिएट गर्छौँ हामीले। जस्तै इक्जाम्पलको लागि तपाईँले यत्रो मान्छेलाई बेच्नुहुन्छ उधारोमा होइन, अब बिजनेस व्यापार भएपछि त एकदमै धेरै बेचिन्छ, उधारोमा पनि बेचिन्छ होइन। अब हामी नै हेरौँ, इन्स्टिट्युसन छ भनेपछि होइन, अब पढाउने इन्स्टिट्युट छ भनेपछि अब कसैलाई पैसाको प्रब्लम हुन्छ भनेपछि कसैले भन्नुहुन्छ सर म पार्सियली पेमेन्ट गर्छु होइन, सो एक हप्तामा पेमेन्ट गर्छु, दुई हप्तामा पेमेन्ट गर्छु, हामीले भन्छौँ ठिकै छ है, ओके। सो अब कतिवटा स्टुडेन्टको त्यस्तो हुन्छ कि आउँदै आउँदैन पछि होइन। सो त्यस्तो स्टुडेन्ट नआएपछि त ब्याड डेप्ट हुन्छ, हुन त अब त्यो नआएपछि ग्रुपबाट निस्किन्छ, त्यो छुट्टै कुरा हो। तर होइन त्यो जेनरली चाहिँ होइन अब कसैले अब बिचैमा छोडिदिन्छ, पढाइ नै छोडिदिन्छ होइन। सो त्यही भएर चाहिँ इक्जामै दिँदैन। सो त्यही भएर अब जसले इक्जाम दिँदैन त्यसले पेमेन्ट गर्ने कुरा त हुँदैन होइन, किनकि अब यतिकै त कसले दिन्छ त। सो त्यही भएर त्यो भनेको अब हामीलाई थाहा हुन्छ ल यति उधारो छ भनेपछि होइन, अब र कुनै पनि बिजनेस व्यापारमा पनि यदि क्रेडिट भएको छ भनेपछि तिनीहरूलाई लाग्छ, पास्ट प्याटर्नबाट थाहा हुन्छ, पहिला कुनै स्टुडेन्टले दिएको थिएन, सर्भिसमा लिनु पर्यो सबै एकदम होइन, यस सर्भिसमा लिनु पर्यो सर्वधन विधान एकदम है। सो त्यही भएर बिजनेस व्यापारमा पनि अब कतिलाई थाहा हुन्छ कि यसले चाहिँ मलाई फुल पेमेन्ट गर्दैन होइन, कतिलाई थाहा हुन्छ। जस्तै उदाहरणमा बेचिरहेको हुन्छ नि त, अनि पास्ट प्याटर्नहरू थाहा हुन्छ, यसले चाहिँ पास्टमा पनि मलाई झोक्याएको छ, यो पालि पनि झोक्याउँछ, तर के गर्छ त सेल्स गरिरहेको छ भनेपछि अब उधारो नगरे त बिजनेस चल्दैन नि त होइन। सो त्यही भएर त राम्ररी चल्दैन। सो त्यही भएर तिनीहरूले उधारोमा बेच्छ। सो त्यही भएर तिनीहरूले केही प्रोभिजन क्रिएट गर्नुपर्ने हुन्छ। ठ्याक्क थाहा आउँदैन है यसमा प्रोभिजन क्रिएट गर्ने बेला तपाईँले ठ्याक्क थाहा आउँदैन कि यति मेरो पैसा आउँदैन भनेर, ठ्याक्क थाहा हुन्छ त, अनुमान मात्र त लगाउन सकिन्छ नि। अनुमान के को बेसिसमा लगाउन सकिन्छ? पास्ट प्याटर्नको बेसिसमा लगाउन सकिन्छ होइन, चालमाल होइन, ढाँचाको बेसिसमा लगाउन सकिन्छ। ल यसले यस्तो यस्तो कुरा गर्दैछ, यति चाहिँ दिने विचार गरेको छैन भनेर चाहिँ सो त्यसरी पनि कुरा गर्न सकिन्छ। सो त्यही भएर त्यो कुराहरूको लागि हामीले प्रोभिजन क्रिएट गर्छौँ। हामीले प्रुडेन्स मेथड भनेको थियौँ होइन, यो अप्लाई गर्नुपर्छ अकाउन्टिङमा। सो प्रुडेन्स मेथड के हो त? एक्सपेक्टेड लसेस। हिजोको दिनमा हामीले ब्याड डेप्टहरू रेकर्ड गरेको जुन हामीलाई थाहा छ, एक्चुअलमा इभिडेन्स छ यति चाहिँ पैसा आउँदैन भनेर, त्यो रेकर्ड गरेको हो के। हिजो हामीले प्रोभिजन रेकर्ड गर्न खासै सिकेको थिएनौँ, ब्याड डेप्ट चाहिँ रेकर्ड गर्न सिकेको थियौँ कि तपाईँको ल यो चाहिँ ब्याङ्क करप्ट नै भइहाल्यो, इन्सल्भेन्ट नै भइहाल्यो, मरि नै हाल्यो भनेपछि त्यो पैसा अब आउँदैन, ढुक्क हुनुहोस् है। सो त्यसमा चाहिँ तपाईँले ल यो पैसा राइट अफ गरिदियो। तर प्रोभिजनमा कस्तो हुन्छ भनेपछि तपाईँलाई ठ्याक्क थाहा हुँदैन, तपाईँलाई ठ्याक्क इभिडेन्स हुँदैन है। सो त्यसको लागि हामीले प्रोभिजन क्रिएट गर्छौँ। ओके, ब्याड डेप्ट भनेको त सिधै घटाइदिनुहोस्, ट्रेड रिसिभेबल नै घटाइदिनुहोस् है। तर यसमा चाहिँ हामीले ट्रेड रिसिभेबल्स नै क्रेडिट गर्नु पर्दैन। ओके, ट्रेड रिसिभेबल्स क्रेडिट नगरेर हामीले के भन्छौँ त? अलाउन्स फर रिसिभेबल क्रेडिट गर्छौँ। अलाउन्स भनेको के हो त? Provision, provision for receivables. Provision भनेको के हो? हाम्रो यति पैसा चाहिँ नआउन सक्छ, एक्सपेक्टेड लस हो यो है, एक्सपेक्टेड लस। यसको ठ्याक्क हामीलाई थाहा हुँदैन, हामीले अनुमानित अनुसार होइन, पास्ट रेकर्ड अनुसार पास्टमा पनि यस्तो भएको थियो, सो त्यही भएर यति पैसाको चाहिँ प्रोभिजन क्रिएट गरेर हिँडौँ है। सो त्यो कुरा हो। सो यहाँ अब बुझ्नुहुन्छ तपाईँहरूले। सो अलाउन्स फर रिसिभेबल्स भनेको when we look at total debtors, we know from experience that some parts will never be collected. Okay, so केही पार्टहरू चाहिँ कहिले पनि कलेक्ट हुँदैन, त्यो हामीलाई लागिरहेको हुन्छ। So but we don't know exactly with which customers, कुन कस्टमरले धोका दिइदिन्छ होइन। सो त्यही भएर अब थाहा हुँदैन नि त। सो प्रपर इभिडेन्स तपाईँसँग हुँदैन। So to apply prudence we create an allowance for receivables, also called provision for doubtful debt होइन। प्रोभिजन फर डाउटफुल डेप्ट या प्रोभिजन फर ब्याड डेप्ट भनेको के हो त? तपाईँले पहिला प्रफिट एन्ड लस एकाउन्ट गर्नुभयो होला, सो त्यसमा चाहिँ तपाईँको प्रोभिजन फर डाउटफुल डेट थियो होला, प्रोभिजन फर ब्याड डेट थियो होला। सो त्यो भनेको के हो त? डाउटफुल डेप्ट छ भनेपछि हामीलाई डाउट छ यो पैसा चाहिँ नआउन सक्छ होइन। यो यति डेप्टको पार्ट भनेको डाउटमा छ। सो त्यसैले हामीले प्रोभिजन क्रिएट गर्छौँ। Bad debt, provision for bad debt भनेको यति पार्ट ब्याड डेप्ट हुन सक्छ, त्यसको लागि हामीले प्रोभिजन क्रिएट गर्छौँ। पहिला नै ल यति चाहिँ नआउन सक्छ भनेर हामीले एक्सपेन्सेसमा क्लेम गरिहाल्छौँ। कुरा बुझ्नुभयो? प्रफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा एज ए एक्सपेन्सेस हामीले क्लेम गरिहाल्छौँ र त्यही हामीले ट्रेड रिसिभेबल्सबाट त्यति पार्ट चाहिँ हामीले प्रोभिजन घटाइदिन्छौँ। ओके, ब्यालेन्स सिटमा चाहिँ माइनस भएर आउँछ होइन, ट्रेड क्रेडिटर्सबाट त्यो हाम्रो अलायन्स फर रिसिभेबल्स माइनस भएर नेट ट्रेड रिसिभेबल्स त्यसै देखाइन्छ र प्रफिट एन्ड लस अकाउन्टमा तपाईँले माइनस के अरे डेबिट साइडमा राख्नुहुन्छ। Okay, provision for doubtful debt पनि भन्न सक्यो, प्रोभिजन फर ब्याड डेट भन्न सकियो, अलायन्स फर रिसिभेबल भन्न सकियो। ओके, यो सबै भनेको एउटै कुरा हो। कुरा बुझ्नुभयो होला तपाईँहरूले। So allowance for receivables represent expected future bad debt, okay, on outstanding receivables which are not yet actually irrecoverable. Okay, अहिलेसम्म ब्याड डेट भइसकेको छैन तर तपाईलाई लागिरहेको छ कि यो पैसा नआउन सक्छ, यति पर्सेन्टेज चाहिँ जेनरली पर्सेन्टेजमा दिएको हुन्छ तपाईँहरूको क्वेसनमा चाहिँ हैन। क्वेसन आएपछि जेनरली ल यति पर्सेन्टेज चाहिँ प्रोभिजन फर डाउटफुल डेट छ, प्रोभिजन फर ब्याड डेट छ अर अलायन्स फर रिसिभेबल छ। म यो तिनटै किन भन्दैछु, तिनटै किन भन्दैछु तपाईँहरूलाई, किनकि तिनटै मध्ये केही पनि दियो भने फेरि तपाईँहरू कन्फ्युजन नहोस् भनेर हो कि। सो यो तिनटै भनेको एउटै कुरा, allowance for receivables, provision for doubtful debt, provision for bad debt भनेको एउटै कुरा हो, जे नाम पनि तपाईँलाई दिन सक्छ। ओके, सो त्यही भएर यो तिनटै भनेको एउटै कुरा हो, फरक फरक त्यो नाम हो तर मिनिङ भनेको एउटै हो। ओके, सो त्यही भएर it reduces the carrying amount of trade receivables in the statement of profit and loss account. Okay, statement of finance, statement profit and loss होइन, यो भनेको यो ट्रेड रिसिभेबल्सबाट तपाईँको ब्यालेन्स सिटमा करेन्ट एसेट्समा होइन, ट्रेड रिसिभेबल्सबाट तपाईँले माइनस अलायन्स फर रिसिभेबल्स भनेर घटाउनुहुन्छ र नेट तपाईँले लेख्नुहुन्छ। ओके, त्यो कुरा हो। र यता प्रफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा त रेकर्ड गर्नु नै हुन्छ होइन। त्यसपछि setting up or increases on allowance होइन, जस्तै पहिला जति तपाईँले प्रोभिजन क्रिएट गर्नुभएको थियो होइन, हरेक वर्ष हामीले प्रोभिजन क्रिएट गर्छौँ। जस्तै कि अब एकदमै ठुलो बिजनेस, सानो बिजनेस छ, क्यासमा बिजनेस छ भनेपछि त्यस्तोमा प्रोभिजन क्रिएट गर्नु पर्दैन। के क्यास बिजनेसमा प्रोभिजन क्रिएट गर्नुपर्छ? क्यास बिजनेस जुन बिजनेस जेनरली क्यासमै गरिरहेको छ भनेपछि त्यसमा त के को प्रोभिजन होइन, सबै पैसा आइ नै सक्यो भनेपछि पर्दैन। जुन बिजनेस धेरै जसो क्रेडिटमा भइरहेको छ र ठुलो ठुलो बिजनेसहरू छ, ठुलो बिजनेस भनेको क्रेडिटमा चल्छ नै होइन, नचल्यो भने त गाह्रै छ, ठुलो हुनै गाह्रो छ। ओके, सो त्यही भएर तपाईँको चाहिँ ठुलो ठुलो बिजनेसहरूले हरेक वर्ष पर्सेन्टेजमा प्रोभिजन क्रिएट गर्छ। जहिले पनि पर्सेन्टेज भन्दाखेरि यति पर्सेन्ट प्रोभिजन क्रिएट गर्नुपर्छ भन्दाखेरि तपाईँले के बुझ्ने हो त, ए हामीले ट्रेड रिसिभेबल्स हेर्नुपर्छ, कति पैसा बाँकी छ लिन त्यो हेर्नुपर्छ, त्यसको पर्सेन्टेजमा बनेको कुरा बुझ्नुभयो। जहिले पनि अलायन्स फर रिसिभेबल्स यदि पर्सेन्टेजमा दिएको छ भने के को पर्सेन्टेज हेर्ने त, ट्रेड रिसिभेबल्सको पर्सेन्टेज हेर्ने हो। ओके, सो त्यसपछि so setting up or increases on allowance, हरेक वर्ष तपाईँले प्रोभिजन क्रिएट गर्नुहुन्छ। अब पहिलो वर्ष तपाईँले थोरै प्रोभिजन क्रिएट गर्नुभएको थियो, यो वर्ष तपाईँले अझ प्रोभिजन क्रिएट गर्नुपर्छ भनेपछि यो एक्चुअलमा तपाईँको घटिसकेको होइन। ओके, सो त्यही भएर जुन पछिल्लो वर्षको प्रोभिजन छ त्यो पनि यो वर्ष जोडिन्छ। यो कुरा बुझिराख्नु भएको छ। जुन पछिल्लो वर्ष तपाईँले प्रोभिजन क्रिएट गर्नुभएको छ त्यो अहिलेसम्म ब्याड डेट भइसकेको छैन नि, यो वर्ष पनि त्यो प्रोभिजन सेमै रहन्छ प्रफिट एन्ड लस अकाउन्टमा। कुरा बुझ्नुभयो? जस्तै पछिल्लो वर्ष 3 लाखको प्रोभिजन क्रिएट गरिसक्नुभयो 30 लाखको रिसिभेबल्समा, अब यो वर्ष अझ त्यो 30 लाख आएको छैन, अझ पनि तपाईँले प्रोभिजन ल 10% नै होला भनेर अझ पनि फेरि रिसिभेबल्स 30 लाख हुन्छ, प्रोभिजन तपाईँले 10% नै क्रिएट गर्नुहुन्छ। तर अब तपाईँलाई लाग्छ होइन एक वर्ष बितिसक्यो, अब 20% प्रोभिजन क्रिएट गर्नुपर्छ भनेपछि ट्रेड रिसिभेबल्स भनेको त्यही 30 लाख आउँछ, यतातिर तपाईँको प्रोभिजन 10% अझ बढाइदिनुहुन्छ। 20% प्रोभिजन क्रिएट गरेपछि 30 लाखको 20% भनेको कति भयो, 6 लाख। तर 3 लाख पहिलो वर्ष क्रिएट गरिसक्नु भएको थियो होइन, सो त्यही भएर यो वर्ष प्रोभिजनमा 10% अझ थप्नुहुन्छ, 3 लाख अझ थप्नुहुन्छ। कुरा बुझ्नुभयो सबैजनाले होइन? यो सबैजनाले कुरा बुझ्नुभयो होइन? कहिले बढ्छ कहिले घट्छ, कहिले ट्रेड रिसिभेबल्सले पैसा दिदियो भने तपाईँले भन्नुहुन्छ होइन प्रोभिजन त अब घटाउनु पर्छ, पैसा त आइसक्यो है, सो त्यही भएर त्यो घटाउनु। अहिले त्यस्तो क्वेसनहरू हामीले गर्छौँ। ओके, सो टेन्सन नलिनु। Setting up or increases an allowance होइन, debit irrecoverable debt expenses to allowance for receivables. Okay, so irrecoverable debt expenses तपाईँले प्रफिट एन्ड लस अकाउन्टमा हालिदिनुहुन्छ, To allowance for receivables. Bad debt भएको भए तपाईँले यहाँ ट्रेड रिसिभेबल्स लेख्नुहुन्थ्यो, तर यहाँ प्रोभिजन छ, सो त्यही भएर हामीले provision for bad debt or provision for doubtful debt or allowance for receivables हामीले राख्छौँ। सर अलाउन्स फर रिसिभेबल्स यो कसरी भयो, क्रेडिटमा कसरी भयो? अरे यही त ब्यालेन्स सिटमा जाने हो, यही त ट्रेड रिसिभेबल्सबाट माइनस हुने हो। यो अमाउन्ट त इरिकभर डेट एक्सपेन्सेस त हिजो हामीले भनेको कुनै पनि त्यस्तो ब्याड डेट छ, प्रोभिजन छ भनेपछि डेबिट के गर्नुपर्छ त इरिकभरेबल डेट एक्सपेन्सेस, किनकि त्यो एज ए एक्सपेन्सेस हामीले लिन्छौँ र यो भनेको प्रफिट एन्ड लस अकाउन्टमा हामीले डेबिट साइडमा राख्छौँ। यो भनेको यस ब्यालेन्स सिटमा जान्छ, यो क्रेडिट हो, सो त्यही भएर ब्यालेन्स सिटको एसेट साइड त डेबिट हुन्छ, सो त्यही भएर डेबिट भएर माइनस गर्छौँ हामीले ट्रेड रिसिभेबल्सबाट, ओके। र यो भनेको डेबिट नै हो, सो प्रफिट एन्ड लस अकाउन्टको डेबिट साइडमा जान्छ। के सबैजनाले बुझ्नुभयो यति कुरो? सबैजना सबैजना सबैजना, ओके, धेरै राम्रो है। त्यसपछि अब मानौ इक्जाम्पलको लागि रिड्युसिङ एन्ड एक्जिस्टिङ अलाउन्स, तपाईँले केही प्रोभिजन क्रिएट गरिदिनु भएको थियो, 3 लाखको प्रोभिजन क्रिएट गरिदिनु भएको थियो होइन। अब तपाईँलाई लाग्छ होइन यो 3 लाखको त एक्सपेक्टेड लस नै, यो 3 लाखबाट 1.5 लाख मलाई अझ आउन सक्छ भनेपछि ठ्याक्क इन्ट्री हामीले उल्टाइदिन्छौँ। जुन 1.5 लाख आउन सक्छ नि त्यसको हामीले इन्ट्री के गर्छौँ त उल्टाइदिन्छौँ। अब प्रोभिजन क्यान्सल गर्नु पर्यो नि त। So reducing an existing allowance debit allowance for receivables, यो अलाउन्स फर रिसिभेबल्स पहिला हामीले क्रेडिट गरेको थियौँ, म यसैलाई डेबिट गरिदिन्छौँ। जति अमाउन्टले हामीले लाग्छ कि त्यो पैसा आउन सक्छ त्यति अमाउन्टले हामीले डेबिट गरिदिन्छौँ। र त्यसपछि इरिकभरेबल डेब्ट एक्सपेन्सेस, ओके, यो भनेको हामीले डेबिट गरेको थियौँ, अब क्रेडिट गरिदिन्छौँ, त्यही इन्ट्री हामीले क्यान्सल गरेको हो। जतिको जस्तै पहिला 3 लाख हामीलाई लागिरहेको थियो डाउटफुल डेब्ट छ भनेपछि अब 1.5 लाख मात्र छ, सो त्यही भएर 1.5 लाखको इन्ट्री हामीले क्यान्सल गरिदिन्छौँ। सो तपाईँको 1.5 लाखको मात्र बाँकी हाल्छ। कुरा बुझ्नुभयो सबैजनाले? जुन प्रोभिजन क्रिएट गरेको थियो त्यो अब हामीलाई लाग्छ त्यो मध्ये केही पार्ट चाहिँ हामीलाई आउन सक्छ, पैसा रिसिभ हुन सक्छ, सो त्यही भएर ठ्याक्क इन्ट्री हामीले जति पैसा आउन सक्छ त्यति अमाउन्टले ठ्याक्क इन्ट्री हामीले उल्टो गरिदिन्छौँ, यस रिभर्स इन्ट्री गरिदिन्छौँ। एकदम सही कुरो। सो रिभर्स गरेपछि के हुन्छ त एक्सपेन्सेस डिक्रिज भइहाल्छ यो इन्ट्रीले गर्दाखेरि र प्रफिट तपाईँको इन्क्रिज भइहाल्छ, यस है, यस। सो अब calculation of allowance for receivables होइन, कसरी क्यालकुलेट गर्छौँ हेर्नुहोस् है, के को बेसिसमा क्यालकुलेट गर्छौँ त? In real life management uses past experience of bad debt होइन, पछिल्लो समयमा चाहिँ तपाईँको कति ब्याड डेप्ट भएको थियो त्यो अनुसार तपाईँको पर्सेन्टेज तोकिन्छ होइन, यति पर्सेन्टेजको चाहिँ प्रोभिजन राख्नुपर्छ भनेर। त्यसै करेन्ट इकोनोमिक सिचुएसन, अब देशको स्थिति खराब छ होइन, देशको स्थिति मान्छेहरू तपाईँहरूले सबैजनाले सुनिराख्नु, लिक्विडिटी टाइट हुन्छ, मान्छेहरूसँग पैसा छैन होइन, ओके, ब्याङ्कसँग पैसा छ तर मान्छेहरूले पैसा लिएर खर्च गर्न खोजेको छैन, पर्चेजिङ पावरहरू डिक्रिज भइसक्यो, बिजनेसहरू डुबिसक्यो, बिजनेसहरूले लोन लिएको छैन, फ्युचरमा के होला नहोला भनेर आत्तिएको छ। सो त्यही भएर त्यो भनेको इकोनोमिक कन्डिसन हल्का नाजुक छ होइन। सो त्यही भएर इकोनोमिक कन्डिसनमा कसैले अब ल बिजनेस व्यापार गर्दिनँ, बेकारमा लसै भइरहेको छ नि, के को बिजनेस व्यापार गर्नु यस्तो देशमा भनेर होइन। सो त्यस्तो कन्डिसन भयो भने बिजनेस व्यापार बन्द भयो भने त्यसले अरूलाई पैसा दिनु, हिजो पनि मैले यो कुरा गरेँ, जसले बिजनेस व्यापार बन्द गरिसक्छ सो बिजनेस व्यापारको पैसा दिन खोज्दैन, ओके है। सो त्यही भएर त्यसले आफ्नो जग्गा जमिन बेचेर चाहिँ तपाईँको जुन बिजनेसमा पैसा उधारो छ त्यो चाहिँ सायदै कोही मान्छेले दिन्छ, नत्र सकेसम्म बुराउन खोज्छ होइन, या धेरै त्यो गर्यो भने चाहिँ बल्ल दिन खोज्छ। त्यस्तो रियल सिनारियो हो के है, मैले देखिरहेको कुराहरू है। So past experience of bad debt, current economic situation, aging analysis of debtors, how long outstanding. जस्तै 5 लाख तपाईँको रिसिभेबल्स, ट्रेड रिसिभेबल्स छ, अब होइन त्यो 1 वर्ष भइसक्यो दिएको छैन, 2 वर्ष भइसक्यो दिएको छैन, 3 वर्ष भइसक्यो दिएको छैन। सो त्यसको उमेर बढ्दैछ, ट्रेड रिसिभेबल्सको उमेर बढ्दैछ तर पैसा आएको छैन। सो त्यही भएर ओहो यत्रो वर्ष भइसक्यो यसले पुरा पैसा त दिँदैन होला भनेर त्यो पनि त हामीले अज्युम गर्छौँ नि त। सो यो कुराहरू योको बेसिसमा चाहिँ होइन, यो अरू अरू कुराहरू पनि छ, सो त्योहरू सबैको बेसिसमा चाहिँ होइन तपाईँको चाहिँ यो प्रोभिजन हामीले क्रिएट गर्छौँ, ओके है। सो र यहाँ हेर्नुहोस्, in exam question you are given the required allowance usually as a percentage of trade sales at year end होइन। मैले अघि पनि भने इक्जाममा चाहिँ तपाईँको ल यति चाहिँ प्रोभिजन क्रिएट गर्नुपर्छ भनेपछि हामीले ट्रेड सेल्सको पर्सेन्टेज हामीले हेर्छौँ, यति पर्सेन्टेज भनेको क्रिएट गर्नुपर्छ। प्रफिट एन्ड लस अकाउन्टमा तपाईँले अलाउन्स फर रिसिभेबल्स को नाममा चाहिँ होइन हामीले के राख्नुपर्छ त इरिकभरेबल डेप्ट एक्सपेन्सेसको नाममा जोड दिनुपर्छ होइन। यसमा ब्याड डेप्ट र प्रोभिजन दुवै जोडिन्छ, ओके। र त्यसपछि तपाईँको अलाउन्स फर रिसिभेबल्स भनेको तपाईँको एसेट साइडमा चाहिँ नेट रिसिभेबल्समा चाहिँ होइन, ए सरी के अरे ट्रेड सेल्समा चाहिँ घटाइन्छ, ओके है। प्रफिट एन्ड लसमा यो है, इरिकभरेबल डेप्ट एक्सपेन्सेस यता एसएसआईमा चाहिँ घटाइन्छ है ट्रेड रिसिभेबल्सबाट। त्यसपछि अगाडि हेरौँ, सिम्पल प्याटर्न के छ त्यो मैले दिएको छु, त्यही अघि भनेकै कुरा हो है। Okay, final trade receivables balance at year end होइन, लास्टमा ट्रेड ब्यालेन्स कति हुन्छ त होइन। So final trade receivables balance at year end भनेको after deducting any specific irrecoverable debts written off in the year होइन, कुनै पनि त्यस्तो रिटेन राइट अफ गरेको छ भनेपछि त्यो घटाएर हामीले लेख्छौँ। रिक्वायर्ड अलाउन्स भनेको कति छ त, percentage of that balance होइन, जति ब्यालेन्स छ त्यसको पर्सेन्टेज हामीले प्रोभिजनमा क्रिएट गर्छौँ है। So compare with existing allowance, no previous allowance, entire amount is new expenses होइन, कुनै पनि प्रिभियस अलाउन्स थिएन भनेपछि सबै अमाउन्ट तपाईँले राख्नुपर्ने हुन्छ। जस्तै if required is more than existing भनेपछि इन्क्रिज गर्नुपर्ने हुन्छ, एक्स्ट्रा थप्नुपर्ने हुन्छ। जस्तै हामीले 5 लाख अब प्रोभिजन 3 लाखको क्रिएट गरेको छौँ तर 5 लाख क्रिएट गर्नुपर्ने छ, सो 2 लाखको प्रोभिजन अझ थपिदिन्छौँ हामीले। ओके, सो र यदि if required is less than existing, यदि 5 लाख हामीले प्रोभिजन क्रिएट गरेको छौँ तर अब न्यू रिक्वायर्ड भनेको 3 लाख मात्रै छ भनेपछि 2 लाखको हामीले इन्ट्री रिभर्स गरिदिन्छौँ, त्यो कुरा हो। ओके, सो त्यही कुरा मैले अघि जे भनेको थिएँ त्यही कुरा मैले समराइजमा लेखिदिएको छु। ओके, सो त्यसपछि यहाँ हेर्नुहोस्, recording on allowance for receivables है, यतातिर हेर्नुहोस्, एकैछिनमा पानी खाइहालौँ। एकदम सजिलो छ यो कुराहरू, त्यस्तो गाह्रो केही पनि छैन। गाह्रो लागेको छ कुनै पनि कुरा? गाह्रो लागेको छ कुनै पनि कुरा? छैन होला। नेट स्टेबल भएको छैन? ओके, ठिकै छ कि मेरो नेटमा त इस्यु छैन होला होइन, यता ठिक छ र, ठीक रहेछ। ओके, ठिकै छ, म रेकर्डेड भिडियो एकैछिनमा हालिदिन्छु क्लासको होइन, क्लास सकेपछि नै हालिदिन्छु। सो त्यो बेला तपाईँले हेर्नु होला, रेकर्डेड भिडियोमा चाहिँ त्यस्तो प्रब्लम नहोला। ओके, सो यहाँ हेरौँ, recording an allowance for receivables, first time allowance is created. पहिलोचोटि अलाउन्स क्रिएट भएको छ या पहिलोचोटि तपाईँले, मैले अलाउन्सलाई प्रोभिजनसँग किन भन्दैछु, घरिघरि अलाउन्सलाई प्रोभिजन किन भन्दैछु, तपाईँको अन्डरस्ट्यान्डिङको लागि है। अलाउन्स हामीले अर्कै कुरा बुझेको हुन्छौँ होइन कतिचोटि चाहिँ, र प्रोभिजन भन्दाखेरि ए यो रहेछ भनेर ठ्याक्क बुझिन्छ कि, सो त्यही भएर ठ्याक्क कोरिलेट गर्दैछु। Okay, so recording an allowance for receivables, provision, first time allowance is created. Suppose no allowance exist and we now need an allowance of 5 lakh. अहिलेसम्म कुनै पनि तपाईँले प्रोभिजन क्रिएट गर्नु भएको छैन, अलाउन्स क्रिएट गर्नु भएको छैन। अब तपाईँलाई अचानक लाग्यो कि होइन यहाँबाट 5 लाख चाहिँ हामीले अलाउन्स क्रिएट गर्नुपर्छ है, प्रोभिजन क्रिएट गर्नुपर्छ, मैले किन एक्स्ट्रा प्रफिट देखाएर होइन, जुन पैसा मेरो आउनै सक्दैन त्यो पनि पैसा मेरो प्रफिट देखाएर बेकारमा ट्याक्स किन तिर्नु हो कि होइन? सो त्यही भएर आउने पैसा पनि प्रोभिजनमा क्रिएट गरिदिन्छु होइन, मैले चाहि नै सकेको छु होइन, जब म क्रिएट गर्नै सक्छु भने आउने पैसा पनि प्रोभिजनमा क्रिएट गरिदिन्छु, प्रोभिजन राख्छु, ट्याक्स घटाउँछु होइन, र त्यसपछि कम ट्याक्स तिर्छु, प्रफिट घटाउँछु र कम ट्याक्स तिर्छु, त्यस्तो पनि गर्छन् कतिले होइन। सो त्यही भएर होइन जुन प्रफिट यदि घटाउनु छ भने प्रोभिजन अलिक बढी क्रिएट गरिदिने, हुन त रुल्सहरू हुन्छ तर पनि होइन लुपहोल्स त चारैतिर हुन्छ नि त। So suppose no allowance exist and we now need an allowance of 5 lakh भनेर भनेको छ। सो हामीले के भन्छौँ त, इन्ट्री के पास गर्छौँ, irrecovered debt expenses 5 lakh account debit to allowance for recovery receivables 5 lakh होइन। र त्यसपछि यो 5 लाख भनेको माथिको 5 लाख इरिकभरेबल डेप्ट एक्सपेन्सेस भनेको statement of profit and loss अकाउन्टमा जान्छ र बाँकी यो तलको अलाउन्स फर रिसिभेबल 5 लाख भनेको तपाईँको ब्यालेन्स सिटमा ट्रेड सेल्सबाट माइनस हुन्छ, सिम्पल हो। ओके, सो त्यही कुरा हामीले अघि पनि डिस्कसन गरेको। So increasing and existing allowance, तपाईँले एक्जिस्टिङ अलाउन्स अलरेडी 3 लाख क्रिएट गरिसक्नु भएको छ, 2 लाख अझ थप्नु छ भनेपछि न्यू रिक्वायर्ड अलाउन्स भनेको 5 लाख छ, 2 लाख अझ थप्नु पर्यो। सो 2 लाखको मात्र इन्ट्री हामीले गर्छौँ। ओके, सो न्यू यहाँ हेर्नुहोस्, irrecovered debt expenses 2 lakh account debit to allowance for receivables 2 lakh मात्र गर्छौँ। सो पहिला अलरेडी 3 लाखको प्रोभिजन क्रिएट गरेको थियौँ, राइट अफ त गरेको छैन नि त, क्रिएट त गरि नै सकेको छौँ। सो त्यही भएर 3 लाख प्लस 2 लाख गऱ्यो भने न्यू प्रोभिजन भनेको 5 लाखको भइहाल्छ। ओके, त्यसपछि डिक्रिजिङ एन्ड एक्जिस्टिङ अलाउन्स भनेको एक्जिस्टिङ अलाउन्स मान्नु 6 लाख छ, अब न्यू अलाउन्स भनेको तपाईँको न्यू प्रोभिजन भनेको 4 लाख मात्र क्रिएट गर्नु छ भनेपछि तपाईँले 2 लाखको इन्ट्री रिभर्स गरिदिने हो। So allowance for receivables 2 lakh to irrecovered debt expenses ठ्याक्क रिभर्स गरिदिए 2 लाख भनेपछि अब नयाँ प्रोभिजन भनेको 4 लाखको भइहाल्यो। ओके, सो त्यो कुरा छ। So statement of profit and loss account reduce भइहाल्छ 2 लाखले, एकाउन्ट अफ इन्कम नै भयो हैन। ओके, सो यो इक्जाम्पल हेरौँ सबैजनाले एकचोटि सर र यो इक्जाम्पल पढिहाल्नुहोस्, सकेर पछि मलाई भनिहाल्नुहोस् है। इक्जाम्पल पढ्नु सबैजनाले, सक्यो भने भन्नु है। सक्यो? यत्रो सानो छ, सक्यो कि नै? यस, सक्यो, धेरै राम्रो। यहाँ हेर्नु सबैजना है। A business commences operation on 1st January 2025 भनेर भनेको छ हैन। म जहिले पनि भन्छु यो एक्सलाई मैले कुनै न कुनै नम्बर दिइहाल्छु, किनकि x5 भनेर भन्यो भने अलि मजा आउँदैन। So a business commences operation on 1st January 2025 and in the 12 month to 31st December 2025 makes credit sales of 30 million भनेर भनेको छ। ठिक छ। यो बिजनेस कमेन्स कति कहिले भयो त? कमेन्स भनेको स्टार्ट है। ए बिजनेस कमेन्सेस अपरेसन, आफ्नो अपरेसन कहिले स्टार्ट गर्यो त? 1st जनवरी 2025 मा स्टार्ट गर्यो। ठिक छ। And in the 12 month to 31st December 2025, अब 1st जनवरीदेखि 31st डिसेम्बरसम्म के के भयो त त्यो कहानीहरू दिएको छ। Makes credit sales of 30 million, credit sales कतिको गर्यो त? 30 मिलियन भन्नाले 3 करोडको क्रेडिट सेल्स गर्यो, उधारोमा बेच्यो रे है। And write off irrecoverable debts of Rs 6 lakh भनेर भनेको छ र इरिकभरेबल डेप्ट्स भनेको 6 लाख भनेको राइट अफ गरिदियो, घटाइदियो, अब ब्याड डेट मानिहाल्यो होइन। Cash receipt from credit customer during the reporting period is Rs 24,400,000 है। अब ट्रेड सेल्सले कति पेमेन्ट गरिदियो त? 24,400,000 पेमेन्ट गरिदियो है। यो 30 मिलियनको सेल्स गरेको थियो, यति चाहिँ पेमेन्ट गरिदियो, यति भनेको राइट अफ गरिदियो। भनेपछि यसको इन्ट्री हामीले बनाउन सक्छौँ? बनाउन सक्छौँ कि नै? मजाले बनाउन सक्छौँ सर। सो यहाँ हेर्नुहोस् कहानी, राम कहानी के के दिएको छ हैन, त्योहरू गरौँ। ओके, सो यता अमाउन्ट लेखिदिउँ, सोल्युसन अमाउन्ट हैन। पख्नुहोस्, यहाँ फिगरै बनाइदिउँ, फिगर बनायो भने तपाईँहरूलाई सजिलो भइहाल्छ पछि। अमाउन्ट सबसे सुरुमा क्रेडिट सेल्स हैन, यस हो सर, पार्टिकुलर्स लेखिदिनुहोस् न। So credit sales total कति गरेको छ? 30 मिलियन, 30 मिलियन। ओके, त्यसपछि क्रेडिट सेल्स गरिसकेको छ भनेपछि अरू कुनै रिसिभेबल छ ओपनिङ ब्यालेन्समा छैन भनेपछि हामीले जोड्दैनौँ त्यसमा हैन। क्रेडिट सेल्स गरेको छ, सो टोटल रिसिभेबल्स भनेको यही नै हो हैन। यस हो सर, यही नै हो नि हैन। यस, सो ओपनिङ रिसिभेबल्स छैन भनेपछि हामीले जोड्दैनौँ यसमा। सो यो भनेको टोटल रिसिभेबल्स, यहाँ यो पनि जोडेर देखाइदियो, ओपनिङ छैन भनेपछि टोटल रिसिभेबल्स, टोटल रिसिभेबल्स कति भयो? यही 30 मिलियन भयो हैन। अब हामीले क्यास लिएको छौँ, यस क्यास रिसिभ भएको छ, हो सर क्यास रिसिभ भएको छ। कति क्यास रिसिभ भएको छ? 24 मिलियन 400,000 होइन, 24,400,000को क्यास रिसिभ भएको छ भनेपछि cash receive less cash received from customer, credit customer. यस ठिक छ, त्यो बनाइदिन्छु म। सो क्यास रिसिभ कति गरेको छ? 24,400,000। ओके, भनेपछि बाँकी अब कति बाँकी छ त? अब कति बाँकी छ? क्यास रिसिभ भयो भने यसले पनि कमाउँछ होइन, भनेपछि अब चाहिँ तपाईँको कति बाँकी रह्यो? 30 million minus 24,400,000 गर्नुहोस्, 5.6 मिलियन। ओके, सो तपाईँको 5.6 भनेपछि 5,600,000 यो भनेको ब्यालेन्स रह्यो। अब तपाईँको राइट अफ पनि गर्नु छ। यहाँ के भनेको छ? 6 लाखको तपाईँको होइन write off irrecoverable debts of 6 lakh भनेर भनेको छ। भनेपछि तपाईँले के गर्नुहुन्छ त? राइट अफ गरिदिनुहुन्छ 6 लाख होइन, 6 लाख भनेको राइट अफ गरिदिनुहुन्छ। यस 6 लाख भनेको यहाँ हेर्नुहोस्, write off irrecoverable debts of Rs 6 lakh भनेको छ। भनेपछि यो तपाईँले प्रफिट एन्ड लस एकाउन्टमा एक्सपेन्सेसमा राख्नुहुन्छ हो कि होइन? इरिकभरेबल डेप्ट एक्सपेन्सेसमा राख्नुहुन्छ भनेपछि यो हामीले माइनस गर्छौँ। यस हो सर, माइनस गर्छौँ। Less irrecoverable debt expenses 6 lakh भनेपछि अब कति बाँकी रह्यो त? अब तपाईँको ट्रेड सेल्स कति बाँकी रह्यो? Trade balance, trade sales balance भनेको 5 मिलियन, 5 मिलियन होइन। यो भनेको कहिले हो त? 31 December 2025 होइन। यति तपाईँको ब्यालेन्स बाँकी रह्यो 5 लाख है। यो नेट ब्यालेन्स भनेको ब्यालेन्स सिटमा जान्छ। यो 5 मिलियन हो, 50 लाख, ओके 5 मिलियन। अब यहाँ हेर्नुहोस्, यही कुरामा तपाईँले के दिएको छ तल है, यति हुँदासम्म सबै ठिक छ। अब के भन्यो हेर्नुहोस्, of these outstanding trade receivables an allowance of 10% is required to reflect the risk of non payment of debt भनेर भनेको छ। के भन्यो यसले? एकचोटि फेरि तपाईँहरूले पढ्नुहोस्, आफैले पढ्नुहोस्, आफैले पढ्नुहोस्। यहाँ हेर्नुहोस्, of these outstanding trade receivables, अहिलेसम्म जुन यो आउटस्ट्यान्डिङ ट्रेड रिसिभेबल्स, यो ट्रेड रिसिभेबल्स भनेको आउटस्ट्यान्डिङ नै हो। आउटस्ट्यान्डिङ ब्यालेन्समा लेखिदिन्छु यहाँ, फेरि तपाईँहरूलाई बुझ्न समस्या होला। यो भनेको आउटस्ट्यान्डिङ ब्यालेन्स हो लास्टमा, ओके। सो यहाँ हेर्नुहोस्, of these outstanding trade receivables an allowance of 10% is required to reflect the risk of non payment. जुन यो ट्रेड रिसिभेबल्स आउटस्ट्यान्डिङ छ नि, यहाँबाट तपाईँले अलाउन्स भनेको के हो त? प्रोभिजन। पहिला हामीले ब्याड डेप्ट नै घटाइदिएको थियौँ, ओके। पहिला हामीले यो जुन इरिकभरेबल डेप्ट एक्सपेन्सेस भनेको ब्याड डेप्ट नै घटाइदिएको थियौँ, यसको प्रोभिजन हामीले क्रिएट गरेको होइन, सिधै ब्याड डेप्ट घटाइदिएको हो, ओके। हाम्रो यो स्ट्रङ एभिडेन्स होला कि यो पैसा आउँदैन भनेर, सो त्यही भएर राइट अफ गरिदिएको। यस, सो अब यहाँ हेरौँ, of these outstanding trade receivables an allowance of 10% is required to reflect the risk of non-payment of debt. भनेपछि अब हामीले प्रोभिजन क्रिएट गर्छौँ एक्ज्याक्टली है, 10%, यो 50 लाखको 10% हामीले प्रोभिजन क्रिएट गर्छौँ। 50 लाखको 10% भनेको कति हो? 5 लाख हो। सो 5 लाखको हामीले नयाँ प्रोभिजन क्रिएट गर्छौँ है। सो त्यही भएर जर्नल इन्ट्री भनेको के हुन्छ त? Irrecoverable debt expenses account debit to allowance for receivables हो कि होइन? यस, त्यही हुन्छ हो। भनेपछि 5 लाख अझ पनि थपिन्छ। यो अलरेडी इरिकभरेबल डेप्ट एक्सपेन्सेस भनेको 6 लाख छ, 5 लाख अझ थपिन्छ यसमा। सो त्यही भएर होइन, पहिला जुन यो ब्याड डेप्ट भएको थियो यसको जर्नल इन्ट्री भनेको कुन हुन्छ त? ब्याड डेप्ट जुन यो भएको थियो नि माथि राइट अफ के अरे यो डेप्ट एक्सपेन्सेस, इरिकभरेबल डेप्ट एक्सपेन्सेस, यसको जर्नल इन्ट्री के भयो होला त? Irrecoverable debt expenses account debit to trade receivables भयो होला यहाँसम्म, हो कि होइन?
यो 6 लाखको इन्ट्री के भयो होला? यो त ब्याड डेट भयो। सो यसको जर्नल इन्ट्री के भयो होला त? Irrecoverable debt expenses account debit to trade receivables account भयो होला 6 लाखको है। सो त्यही भएर ट्रेड रिसिभेबल 6 लाखको घटिहाल्यो होइन, र नेट ब्यालेन्स भनेको 50 लाख आयो। अब तपाईँले प्रोभिजन क्रिएट गर्नु छ। सो त्यही भएर प्रोभिजन अब नयाँ क्रिएट गर्छौँ भनेपछि यसको जर्नल इन्ट्री हामीले के गर्छौँ मजाले बुझिहाल्नु भयो तपाईँहरूले, हो कि होइन? सो त्यही भएर irrecoverable debt expenses account debit यहाँ 11 लाख आउँछ। 11 लाख नै त हो नि होइन? यस, 1,100,000। यो भनेको कसरी आयो त? 5 लाख र टु के हुन्छ? टु के के हुन्छ? अलायन्स फर रिसिभेबल्स एउटा आउँछ, अर्को trade receivables. So to trade receivables, to यता सिधा टु ट्रेड रिसिभेबल्स अकाउन्ट, यसमा 6 लाख होइन, र अर्को to allowance for receivables account, यसमा चाहिँ 5 लाख, टोटल भनेको 11 लाख। कुरा बुझ्नुभयो? यो 11 लाख कहाँबाट आयो त? 6 लाख भनेको यो ट्रेड सेल्सबाट आयो होइन। ट्रेड सेल्स हामीले क्रेडिट गरेको, जुन यो ट्रेड सेल्स 6 लाख घटाएको हो नि, यो 6 लाख हामीले क्रेडिट गरेको, र अर्को कुरा भनेको हामीले 5 लाखको चाहिँ प्रोभिजन क्रिएट गरेको। सो यो दुवै मिलाएर जाने भनेको त यसैमा हो नि त, इरिकल डेट एक्सपेन्सेसमा यो दुवै भनेको। कुरा बुझ्नुभयो सबैजनाले? यो दुवै अमाउन्ट भनेको क्रेडिट हो, यो भनेको डेबिट हो। यस, यता म माथि डेबिट क्रेडिट पनि लेखिदिन्छु, डेबिट क्रेडिट। ओके, यति इजी छ, सिम्पल छ है। त्यसपछि यही कुरा मैले स्टेप बाई स्टेप तपाईँलाई बुझाएको छु है। ओके, लेखेर यही एक्सप्लेन गरेको छु, यो र यो एक्सप्लेन गरेको छु त्यही अङ्ग्रेजीमा। तपाईँलाई कहिले समस्या भयो भने यो रेफर गर्दा हुन्छ। ओके, के कसरी आएको छ स्टेप बाई स्टेप दिएको छु। ओके, सो त्यसपछि अर्को इक्जाम्पल हेरौँ ल। यो इक्जाम्पल हेर्नुहोस् तपाईँले, यो इक्जाम्पलमा हल्का टाइम लाग्न सक्छ तपाईँहरूलाई, आज यो इक्जाम्पल मात्रै हुन्छ, सबैजनाले पढ्नुहोस् यो इक्जाम्पल सरर हेर्नुहोस्। तपाईँहरूसँग बुक छ भने उताबाट पनि हेर्दा भइहाल्छ, नत्र छैन भने बोर्डमा हेर्दा पनि भइहाल्छ। बोर्डमा कतिलाई देखिँदैन होला सानो भएर, त्यही भएर यो चाहिँ अलि ठुलो छ इक्जाम्पल। सक्नुभयो सर? यति चाँडो त के सक्नु, तपाईँले बरु पढाइदिनुहोस्, हामी पढिहाल्छौँ अब। ठिकै छ त्यो कुरो पनि। सो यहाँ हेर्नुहोस् example, allowance for receivables to. So Darpak Tiwari होइन, यहाँ दीपक तिवारी भनेको सजिलो हुन्थ्यो। Darpak Tiwari owns and runs a Butwal grocery store, ठिक छ होइन। Darpak Tiwari owns and runs a Butwal grocery stores, ठिक छ। He commenced trading on 1 January 2021 भनौँ। He commenced trading, business कहिले स्टार्ट गरेको छ त? 1 जनवरी 2021 मा स्टार्ट गरेको छ होइन। सेलिङ ग्रोसरिज टु कस्टमर्स, ठिक छ, कमेन्सेस गर्यो, स्टार्ट गर्यो सेलिङ गर्न 1 जनवरी 2021 मा। त्यसपछि most of whom makes use of a credit facilities that Darpak offers होइन। दर्पकजीले जुन क्रेडिट फेसिलिटिज दिनुहुन्छ कि तपाईँले हाम्रो ग्रोसरी स्टोरबाट उधारो पनि लग्न पाउनुहुन्छ, सो धेरैजनाले त्यसको युज गर्ने रहेछ, खाता खोलाउने रहेछ इक्जाम्पलको लागि होइन। सो त्यही भएर usage of credit facilities that Darpak offers, customers are allowed to purchase up to NRS 20,000 of goods on credit but must repay a certain proportion of their outstanding debts every month भनेर भनेको छ। कस्टमर्सलाई 20,000 सम्म उधारो लग्न अलाउड थियो र कति कस्टमरले त्यसको सर्टेन पर्सेन्टेज चाहिँ तिर्ने रहेछ, प्रोपोर्सन वाइज चाहिँ तिर्ने रहेछ एभ्री मन्थ है। ओके, त्यो कुरा हो। त्यसपछि the credit system initially gives rises to a large number of irrecoverable debts. अब क्रेडिट सिस्टम भइसक्यो होइन, सबैले खाता खोलाउने भइसक्यो, कसैले अब भागिहाल्छ होइन। ओके, सो त्यही भएर जस्तै अब बिगमार्ट हाम्रो नजिकै छ होइन, बिगमार्ट।
सो यदि बिगमार्टले अब सबैको क्रेडिट फेसिलिटिजलाई तपाईँको पनि अब सबैको खाता खोलाउँछन्, जस्तै हामी पहिला पहिलाको जान खातामा लेख्नुहुन्थ्यो होइन, पसलेहरूले चाहिँ खातामा ल यसको नाममा यति भयो, यसको नाममा यति भयो। कतिजनाले अब काठमाडौँमा बस्छ, अब त्यसपछि घर जानु छ भनेपछि पसलेलाई नभनिकनै घर गइदिने, पैसा कहिले हो कहिले हो होइन। सो त्यस्तै कुरो होइन, हामीले देखेको कुरा। सो त्यही भएर खातामा लेख्ने, खाता कामै छैन होइन, खाता बन्दै हुँदैन कहिले, त्यो ओपनको ओपनै हुन्छ। कहिले भेटेपछि त्यसलाई देखाउँछु, गाउँ माग्न गाउँ त जाँदैन नि त होइन, 1000 2000 लिनुको लागि पहिला 1000 2000 नै धेरै भ्यालुएबल थियो। सो त्यही भएर the credit system initially gives and rise of large number of irrecoverable debts. Obviously होइन, क्रेडिट सिस्टम छ भने इरिकभरेबल डेब्ट्स हुन्छ नै। So but experience helps Darpak to control them by the third year होइन। अब 1-2 वर्ष घाटा खाइसक्यो भनेपछि अब थर्ड इयरसम्म एक्सपिरियन्स भइसक्यो दर्पकजी होइन, अब चाहिँ म पक्का भइसक्यो भनेर अब त यिनीहरूलाई देखाउँछु भनेर। त्यसो भए Butwal grocery store results for first 3 years of operations are as follows. तपाईँलाई पहिलो 3 वर्षको अपरेसन्स दिएको छ होइन। So year to 31 December 2021 ठिक छ, यो फर्स्ट इयरको दिएको छ। Year to 31 December 2022, year to 31 December 2023, तिनटै वर्षको यो फर्स्ट इयर भयो होइन। यो भनेको फर्स्ट इयर, यो भनेको सेकेन्ड इयर, यो भनेको तपाईँको थर्ड इयरको इन्फर्मेसन दिएको छ है। यो भनेको third information, first second third होइन, तिनटै इयरको इन्फर्मेसन दिएको छ। र रिक्वायर्ड के छ त? For each of these 3 reporting periods, calculate the business profit for the period and state the carrying amount of trade receivables. ठिक छ, तपाईलाई यो तिनटै वर्षमा रिपोर्टिङ पिरियडमा calculate the business profit for the period भनेर भनेको छ and state the carrying amount of trade receivables appearing in the statement of financial position as on 31 December भनेर भनेको छ। तिनटै वर्षमा सबैको बिजनेस को प्रफिट निकाल्नुहोस् भनेर भनेको छ र लास्टमा चाहिँ स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसनमा ट्रेड रिसिभेबल्स भनेको कति ब्यालेन्स अपियर हुन्छ तिनटै वर्षमा त्यो पनि देखाउनुहोस् भनेर भनेको छ। के गर्न सक्छ मजाले? सर यो त एकदम इजी छ, पिस अफ केक जस्तो छ, खाइदिन्छु यस्तो होइन, गर्न सकिन्छ, मजाले गर्न सकिन्छ, हो कि होइन? जा जा के भइहाल्यो। ओके गरौँ त्यसो भए। कि तपाईँहरूले नै गर्नुहुन्छ? सँगै गर्ने कि एक्लै एक्लै गर्ने? सँगै गर्ने कि एक्लै एक्लै गर्ने? सँगै गर्ने। ओके, पहिला त statement of profit and loss account बनाऊँ होइन। 3 वर्षको बनाउनु छ भनेपछि ठिक छ, statement of profit and loss एक वर्ष यति। सर यति धेरै चाहिन्छ? यति धेरै त नचाहिनु पर्ने, थोरै थोरै बनाइदियो, एउटैमा सबै रेकर्ड लेखिदियो, सबै अमाउन्ट एउटैमा होइन। यस दुईटा कलम किन बनाउनु, एउटा सानो एउटा ठुलोको लागि किन बनाउनु, सबै अमाउन्टमा यो एउटैमा लेखिदियो। ओके, यहाँ 31 December या फर्स्ट 31 December 2021 होइन, त्यसपछि 31 December 2022, 31 December 2023। Okay, first year, second year, third year हो यो, फर्स्ट सेकेन्ड थर्ड माथि पनि मैले लेखिदिएँ। ओके, पार्टिकुलर्स है। सो फर्स्ट इयरको प्रफिट कति हुन्छ, पहिला फर्स्ट इयर क्यालकुलेट गरौँ होइन। यहाँ इन्फर्मेसनहरू दिएको छ होला। फर्स्ट इयरमा के भएको छ, ग्रस प्रफिट कति छ? सो यो सबै एनआरएस थाउजन्डमा रहेछ त, हामी पनि थाउजन्डमा लेखिदिउँ। एनआरएस अमाउन्ट इन थाउजन्ड, सबै अमाउन्ट इन थाउजन्ड यहाँ तल लेखिदिन्छु है, rupees in thousand, rupees in thousand, rupees in thousand. हामी किन बढी क्यालकुलेसन गर्ने होइन? सो यहाँ हेर्नुहोस्, फर्स्ट इयरको कुरा गर्दाखेरि ग्रस प्रफिट कति छ? 2700 होइन। त्यसपछि इरिकभर डेप्ट्स राइट अप भनेको कति छ? 800, ठिक छ। Debts owed by customer as on 31 December 2021 भनेको 4000 छ। अलायन्स फर रिसिभेबल्स भनेको कति छ? 1 लाख छ। अदर एक्सपेन्सेस भनेको कति छ? 2000 छ होइन। सो सबै थाउजन्डमा छ, थाउजन्डमा बनिरहेको छु। तपाईँको ग्रस प्रफिट भनेको 2700। ग्रस प्रफिटमा यो केहीहरू घटिन्छ त? ग्रस प्रफिट भनेको ट्रेडिङ अकाउन्टवाला प्रफिट, याद छ कि छैन? ग्रस प्रफिट भनेको यसमा कुनै पनि त्यस्तो एक्सपेन्सेस ब्याड डेप्ट घटिँदैन होइन। यो भनेको फ्याक्ट्रीवाला जुन कस्ट परेको छ त्यो घटाएर तपाईँले ग्रस प्रफिट निकाल्नुहुन्छ। सो 2700 भनेको फ्याक्ट्रीको कस्ट घटाएर तपाईँको 2700 प्रफिट आयो। अब तपाईँले सोच्नुभयो 2700 प्रफिट त आइसक्यो, अब तपाईँले भन्नुभयो ल इरिकल डेप्ट भनेको यो 600 भनेको यो 800 भनेको तपाईँको आउँदैन भनेपछि यो घटाइदिनुहोस्, कामै छैन, यति पैसा आउँदै आउँदैन है भनेपछि यो घटाइदिनुहोस्। बेकारको यो नघटायो भने हाम्रो नेट प्रफिट बढी आउँछ, नेट प्रफिट बढी आयो भने ट्याक्स बढी तिर्नुपर्छ, हो कि होइन? सो त्यही भएर त्यसले गर्दा पनि जुन पैसा आउन सक्दैन त्यसलाई हामीले घटाइदिन्छौँ है। सो 800 को इभिडेन्स भयो, 800 घटाइदियौँ अघि होइन। त्यसपछि डेट्स अट टु कस्टमर भनेको अब ब्यालेन्स कति भयो त? यो 4000 भनेको ब्यालेन्स हो होइन, यो भनेको ट्रेड रिसिभेबल्स ब्यालेन्स भयो होइन एसएसमा। त्यसपछि अलायन्स फर रिसिभेबल्स भनेको कति छ त? 100 को प्रोभिजन तपाईँले क्रिएट गर्नुभयो है, अलायन्स नयाँ प्रोभिजन तपाईँले क्रिएट गर्नुभयो 100 को, यो पनि आउँदैन भनेर। र अदर एक्सपेन्सेस पनि छ, सो 2000 भनेपछि नेट प्रफिट क्यालकुलेट गर्न सकिन्छ, मजाले सकिन्छ होइन। ग्रस प्रफिटबाट स्टार्ट गरौँ sir. Gross profit first इयरको कति छ? 2700, 2700। त्यसपछि ग्रस प्रफिटबाट के घटाउँछौँ हामीले? एक्सपेन्सेसहरू घटाउँछौँ होइन, प्रफिट एन्ड लस एकाउन्टको। Yes sir. So less expenses, एक्सपेन्सेसमा के के छ? एउटा तपाईँको इरिकल डेप्ट राइट अफ होइन, इरिकल डेप्ट राइट अफ भनेको कति छ? 800, 800। यो सबै अमाउन्ट लेस गर्नुपर्छ है। अर्को भनेको इन्क्रिज भएको छ, डिक्रिज भएको छ होइन। यो पहिला लेस एक्सपेन्सेस गरेको छ भनेपछि यहाँ किन लेस गर्नु, अलरेडी लेस एक्सपेन्सेस गरिसकेको छ। सो त्यही भएर तर दुई दुईवटा लेखेको भए नि सजिलो हुन्थ्यो, र होस् छोडिदिनुहोस् कि दुई दुईवटा बनाइदिउँ सर, दुईवटा बनाइदिनुहोस्, पख्नुहोस् है, त्यो सजिलो हुन्थ्यो तपाईँलाई बुझ्नको लागि। एकै छ, एउटा सानो फर्मेट एउटा ठुलो त्योमा लेखिदिन्छु एकैछिन है, एकैछिन। ओके, यो 800 भनेको इरिकल डेप्ट एक्सपेन्सेस भयो 800, यतातिर लेखिदिउँ, त्यसपछि टोटल उतातिर घटाइदिने होइन। र त्यसपछि तपाईँको अलायन्स फर रिसिभेबल्स भनेको 100 रुपियाँको, ए 100को बनाउनु भएको छ, 100 रुपियाँ भने थाउजन्डमा हो। सो एड इन्क्रिज भनिदिउँ किनकि अर्को ठाउँमा डिक्रिज पनि भएको हुनसक्छ। Increase or decrease allowance for receivables, यो भनेको कति 100को क्रिएट गर्नुभएको छ भनेपछि तपाईँको टोटल एक्सपेन्सेस कति भयो? 900 भयो टोटल एक्सपेन्सेस 900। यो अमाउन्ट तपाईँले घटाउनु पर्छ भनेपछि नेट प्रफिट तपाईँको कति भयो? नेट प्रफिट तपाईँको 27 माइनस 900 भनेको कति? ए अदर एक्सपेन्सेस पनि छ। Okay, wait, other expenses पनि छ। यस, अदर एक्सपेन्सेस पनि रहेछ। अदर एक्सपेन्सेस भनेको 2000। सो यो पनि जोड्नु पर्यो, यो त छुटिसकेको थियो होइन। सो अदर एक्सपेन्सेस पनि छ। अदर एक्सपेन्सेस यस म चेक गर्दै थिएँ तपाईँहरूलाई ध्यान छ कि छैन भनेर होइन। धेरै राम्रो ध्यान रहेछ होइन। 2000 है, एउटा यो, एउटा यो, अर्को यो। सो 2900 भयो होइन, 2900। यो तपाईँको घटाएपछि नेट प्रफिट कति आउँछ अब? नेट प्रफिट 27 ला, यहाँ त लस आइरहेको छ होइन। सो लस आइरहेको छ यहाँ त, हो यहाँ त ला गाह्रै छ त, 200 लस आयो है। ब्राकेटमा राखिदियो भने त्यो भनेको माइनसमा भइहाल्छ है। कुनै पनि कुरा तपाईँले गर्दाखेरि जसलाई ब्राकेटमा राख्नुहुन्छ त्यो भनेको नेगेटिभ ब्यालेन्स हो भनेर हामीले बुझ्छौँ। ओके, त्यति कुरा त तपाईँहरूलाई पनि थाहा होला होइन, तर पनि भनिदिएँ। सो फर्स्ट इयरमा तपाईँको नेट लस भनेको 200 आइरहेको छ। सेकेन्ड इयरको कुरा गरौँ है। इयर सेकेन्डमा होइन, इयर टु 31 डिसेम्बर 2022मा ग्रस प्रफिट भनेको कति छ? 4500। ग्रस प्रफिट भनेको 4500। ओके, त्यसपछि अरू एक्सपेन्सेसहरू हेरौँ। इरिकभर डेप्ट राइट अप भनेको 1000 राइट अप गरेको छन् होइन। इरिकभर डेप्ट भनेको राइट अप भनेपछि ब्याड डेप्ट भइहाल्यो 1000 है। त्यसपछि यो डेप्ट owed to customer as at 31 December 2000 यो ट्रेड सेल्स छ, ठिक छ 5000। त्यसपछि अलायन्स फर रिसिभेबल्स भनेको एक्स्ट्रा 125 होइन। अलायन्स फर रिसिभेबल्स भनेको कति छ त यो वर्ष? 125 क्रिएट गर्नुभएको छ। अलायन्स भनेको के हो त? हाम्रो अहिलेसम्म यो लस भइसकेको छैन, प्रोभिजन मात्र क्रिएट गरेको छौँ। के यो प्रोभिजन हामीले 100को पहिला नै क्रिएट गरेको थियौँ? यो प्रोभिजन तपाईँको क्यारी फरवर्ड हुँदै जान्छ है। सो त्यही भएर 100को पहिला नै क्रिएट गरेको थियौँ हामीले। प्रोभिजन भनेको ट्रेड रिसिभेबल्स हाम्रो जति छ त्यसको 100 रुपियाँ हामीले 100 भनेको थाउजन्डमा हामीले पहिला नै क्रिएट गरेको थियौँ यस। सो त्यही भएर यो भनेको राइट अप गरेको छैनौँ, जबसम्म राइट अप गर्दैन तबसम्म यो क्यारी फरवर्ड हुन्छ। सो त्यही भएर यो नेक्स्ट इयर जुन 125 तपाईँले देखिराख्नु भएको छ यसमा यो पहिलाको 100 पनि इन्क्लुडेड छ। कुरा बुझ्नुभयो? 125 जुन देखिराख्नु भएको छ यसमा 100 पनि इन्क्लुडेड छ, एकदम सही। सो त्यही भएर अब कति बढाउनु पर्यो त? 25 मात्र बढाउनु पर्यो। कुरा बुझ्नुभयो? यस है। So increase or decrease in trade sales भनेको कति छ त? 25 मात्र हामीले इन्क्रिज गर्छौँ होइन। यही तपाईँको 100बाट घटेर 75 भएको भए हामीले 25 माइनसमा गरिदिन्थ्यौँ यो है त्यो। ओके, त्यसपछि कुरा बुझ्नुभयो होला। अब अदर एक्सपेन्सेस भनेको कति छ? 125, ए होइन, अदर एक्सपेन्सेस तल छ यो 2875 होइन, 2875 अदर एक्सपेन्सेस 2875 भनेपछि टोटल कति हुन्छ? 2875 र 1000 भनेको 2975, ए होइन 39 3875 प्लस कति 3900, यस 3900, 3900। यो घटाएपछि 4500 माइनस 3900, ल बल्ल यो पालि प्रफिट आएछ होइन 600को। यो सबै अमाउन्ट थाउजन्डमा छ नत्र फेरि लास्टमा होइन। त्यसपछि थर्ड इयरको चेक गरौँ होइन, यो वर्ष प्रफिट आएको रहेछ 600को प्रफिट आएको रहेछ। थर्ड इयर चेक गरौँ ल। ग्रस प्रफिट भनेको कति छ? 6000। So 6000 gross profit, okay 6000 gross profit. त्यसपछि इरिकभरेबल डेप्ट रिटेन अप भनेको 700, 700 भनेको राइट अफ गरिदिएको छ भनेपछि 700 ब्याड डेप्ट भइहाल्यो 700। त्यसपछि डेप्ट owed to customer at 31 December 2023 भनेको कति छ त? 3000 छ ट्रेड सेल्स, ठिक छ। अलायन्स फर रिसिभेबल्स भनेको कति छ त? 80 मात्रै छ। पहिला हामीले कति क्रिएट गरिसकेको छौँ? पहिला हामीले 125 अलरेडी क्रिएट गरिसकेको छौँ। अब तपाईँले कति प्रोभिजन बनाउनु छ त? 80 मात्र प्रोभिजन छ है। सो त्यही भएर अब यो जुन प्रोभिजन क्रिएट गरेको थियौँ त्यो अब घटाउनु पर्छ हामीले, त्यो हामीले के घटाउनु पर्छ अब? यस, सो 125 माइनस 80 भनेको कति भयो त? 45। यस, 45। सो 45 भनेको यहाँ घटाउनु पर्छ। ओके, त्यसपछि अदर एक्सपेन्सेस भनेको कति छ? अदर एक्सपेन्सेस भनेको 3285, 3285 भनेपछि तपाईँको यहाँ टोटल कति आइहाल्छ? यता टोटल कति आउँछ? 3285 र प्लस 700, 3985 भयो र माइनस 45 भनेपछि 3940। ओके, सो तपाईँको प्रफिट कति भयो? 6000 माइनस 3940, 2060, 2060। ओके, यति हो कुरो सर। नेट प्रफिट सक्यो, सकिगयो, यति नै हो कुरो। के सबैजनाले बुझ्नुभयो? अब यो अझ बाँकी छ, यो सकिएको छैन, अझ सबै म इम्प्याक्ट देखाउँछु तपाईँहरूलाई। यति कुरा बुझिसक्नुभयो सबैजनाले? यस, ओके। अब यहाँ हेर्नुहोस् होइन, लेजरमा पनि एकाउन्ट बनाएर देखाउँछु तपाईँलाई। यो सबै प्रफिट एन्ड लस एकाउन्ट तपाईँको भइसक्यो। हामीलाई के के भने for each of the three reporting periods calculate the business profit for the period, एउटा यो मात्र बनाएको छ अहिलेसम्म हामीले। And state the carrying amount of trade receivables appearing in the statement of financial position भनेर भनेको छ। अब ट्रेड रिसिभेबल्सको कति ब्यालेन्स भनेको फाइनेन्सियल पोजिसनमा जान्छ भनेर भनेको छ। सो हामीले चाहिँ अब एउटा प्रोभिजनको अकाउन्ट बनाउँछौँ होइन, प्रोभिजनको अकाउन्ट बनाउँछौँ, त्यसपछि ट्रेड रिसिभेबल्समा कुन कुन अकाउन्टहरू जान्छ त्यो पनि हामीले डिस्कसन गरिहाल्छौँ। कुरा बुझ्नुभयो सबैजनाले? यस है, पहिला प्रोभिजनको बनाऊँ, ledger account. So allowance for receivables, allowance for receivables, यसको यति ठुलो त बनाउनु पर्दैन, सानै बनाए पनि भइहाल्छ, तर 3 वर्षको लागि देखाउनु पर्यो। सो त्यही भएर अलि लङ बनाइदिन्छु कि 3 वर्ष एउटैमा बनाइदिन्छु। हुन त धेरै ब्यालेन्स नै हुँदैन यसको। Debit, credit, particulars, amount, particulars, amount. Opening balance केही थियो 2021मा? फर्स्ट इयर कुन हो त? 2021 हो। सो ओपनिङ ब्यालेन्स कुनै पनि थियो? ओपनिङ ब्यालेन्स कुनै पनि थिएन होइन। फर्स्टमा त यो प्रोभिजन यसै एकाउन्टिङ फर रिसिभेबल्सको कुनै पनि थिएन, अलाउन्स फर रिसिभेबल्सको ओपनिङ ब्यालेन्स कुनै पनि थिएन फर्स्ट इयरमा। हेर्नुहोस् त होइन, कुनै पनि थिएन। सो त्यही भएर अलाउन्स फर रिसिभेबल्सको सुरुमा 100 नै क्रिएट गर्छौँ होइन। 100 क्रिएट गर्छौँ भनेपछि अलाउन्स फर रिसिभेबल्स अकाउन्ट हामीले बनाउँदैछौँ भनेपछि यो यता यसको क्रेडिट ब्यालेन्स हुन्छ कि डेबिट ब्यालेन्स हुन्छ? हामीले जुन 100 क्रिएट गर्छौँ होइन, त्यसको यो अलाउन्स फर रिसिभेबल्सको क्रेडिट ब्यालेन्स हुन्छ कि डेबिट ब्यालेन्स हुन्छ? हामीले के लेख्छौँ? इरिकभर डेप्ट एक्सपेन्सेस, यस क्रेडिट हुन्छ। किन क्रेडिट हुन्छ? जस्तै 100को तपाईँले प्रोभिजन क्रिएट गर्नुभयो भने जर्नल इन्ट्री के बनाउनुहुन्छ त? Irrecoverable debt expenses, irrecoverable debt expenses account debit to allowance for receivables. यही जर्नल इन्ट्री तपाईँले बनाउनुहुन्छ? हो सर, यही बनाउँछन्। सो त्यही भएर यो भनेको टु साइडमा गयो होइन, र यो भनेको क्रेडिट भयो। अलाउन्स फर रिसिभेबल्स भनेको क्रेडिट भयो।
Irrecoverable debt expenses account debit to allowance for के अरे अलाउन्स फर रिसिभेबल्स है। सो त्यही भएर यो टु साइडमा गयो, सो त्यही भएर यसको क्रेडिट साइडमा हुन्छ। सो यो कहिलेको हो त, कुन डेटको, या डिसेम्बर 2021 को भनौँ है। So by irrecoverable debt expenses कति त 100। ओके, अरू कुनै पनि भएको छैन भनेपछि यही तपाईँको क्रेडिट ब्यालेन्स भइहाल्छ हैन, यही तपाईँको क्रेडिट ब्यालेन्स भइहाल्छ। सो यतातिर यो to balance CD, to balance CD हैन, यही 100 भइहाल्छ। ओके, टोटल तपाईँको 100 हुन्छ। फर्स्ट इयरको अकाउन्ट क्लोज गऱ्यौँ, टोटल 100। त्यसपछि यही तपाईँको ओपनिङ ब्यालेन्स नेक्स्ट इयर भइहाल्छ। सो बाई अब के ब्यालेन्स बाँकी छ, यस बाँकी छ। सो त्यही भएर यता बाई ब्यालेन्स बिडी कति ब्यालेन्स बाँकी छ, यही 100 रुपियाँ जुन यहाँ आएको छ यही आउँछ 100। अर्को कलरले गरिदिउँ, हो सर अर्को कलरले गर्नुहोस्, यही 100 ब्यालेन्स बिडी भयो है। ओके, अब सेकेन्ड इयरमा के भएको छ, अझ तपाईँले थप्नु भएको छ 25 रुपियाँको हैन, 25 यो थाउजन्डमा छ, सो 25 को अझ थप्नु भएको छ, सो यो फेरि भइहाल्छ हैन। फेरि तपाईँले 31, यहाँ 31 छुटेछ, 31 डिसेम्बर 2022, यो फेरि बाई नयाँ बाई इरिकभरेबल डेप्ट एक्सपेन्स 25। सो अब तपाईँको टोटल भनेको कति भयो, 125। सो यता to balance BD, to balance CD, to balance CD 125, total 125, 125 यता बाई ब्यालेन्स बिडी 125। नेक्स्ट इयर यही ब्यालेन्स यतातिर गइहाल्छ। ओके, अब थर्ड इयरमा के भएको छ, थर्ड इयरमा तपाईँको यो घटेको छ, प्रोभिजन जुन छ हामीले घटाएको छौँ। सो घटाएको छौँ भनेपछि त के हामीले के रेकर्ड गर्छौँ, इन्ट्री रेकर्ड के गर्छौँ, ठ्याक्क रिभर्स गरिदिन्छौँ, हो कि होइन? इन्ट्री रिभर्स गर्दाखेरि के हुन्छ त, allowance for receivables account debit to irrecoverable debt expenses हुन्छ होइन, त्यही त जर्नल इन्ट्री गर्छौँ। सो त्यही भएर रिभर्स गरिदियो भने अलायन्स फर रिसिभेबल्स भनेको डेबिट साइडमा राख्छौँ। सो त्यही भएर यसको डेबिट साइडमा भयो, यतातिर हामीले 45 राख्छौँ, to irrecoverable debt expenses 45 हैन। र बाँकी तपाईँको ब्यालेन्स सिडी कति हुन्छ, to balance CD 125 minus 45 भनेको कति, 80, 80। सो टोटल भनेको 125, 125। नेक्स्ट इयरको ब्यालेन्स भनेको के अरे बाई यता बाई ब्यालेन्स बिडी 80, यो कुरा हो। सो यो भनेको तपाईँको फर्स्ट इयर भयो, यो भनेको तपाईँको सेकेन्ड इयर भयो, यो भनेको तपाईँको थर्ड इयर भयो। के सबैजनाले कुरा बुझ्नुभयो? यस, यो मजाले बुझ्नुभयो? यस। सो यो मैले अङ्ग्रेजीमा एक्सप्लेन गरेको छु, यदि कसैलाई समस्या भने पछि रेफर गर्दा हुन्छ है। यो अलिक तल सारिदिएँ, तर हामीले अझ एउटा ब्यालेन्स सिटको देखाउनै बाँकी छ।
यो भनेको प्रोभिजनको अकाउन्ट, लेजर अकाउन्ट हो है। ओके, अब यहाँ हेर्नुहोस्, हामीलाई क्वेसनमा सोधेको के थियो त? State the carrying amount of trade receivables appearing in the statement of financial position as on 31st December है। सो तिनै वर्षको फाइनेन्सियल स्टेटमेन्टमा चाहिँ हैन कति कति ब्यालेन्स क्यारी फरवर्ड भन्नाले ट्रेड रिसिभेबल्समा देखिन्छ भनेर त्यो कुरा भनेको छ। सो त्यो हामीले अब ब्यालेन्स सिटमा जब हामीलाई यो कुराहरू थाहा छ भनेपछि हैन अलायन्स फर रिसिभेबल्स थाहा छ, हुन त यो बनाउनै पर्थेन हैन, तर पनि तपाईँको अन्डरस्ट्यान्डिङको लागि बनाएको हो र बनायो भने अन्डरस्ट्यान्डिङ क्लियर हुन्छ। हो, ब्यालेन्स सिटमा कति ब्यालेन्स बाँकी रहन्छ त्यो निकालौँ हैन। Carrying amount of trade receivables in statement of financial position. SFFP भनेको स्टेटमेन्ट अफ फाइनेन्सियल पोजिसन। यो 31st December 2021 भयो, 31st December 2022 भयो, 31st December 2023 भयो है। यो कुरो भयो। सो हाम्रो ओपनिङ ब्यालेन्स भनेको ट्रेड भ्यालु अफ रिसिभेबल्स सबै हामीलाई थाहा छ, यस सर थाहा छ। यो रुपिज भनेको सबै थाउजन्डमा लेखिदिउँ, rupees in thousand, rupees in thousand, rupees in thousand हैन। सो ओपनिङ ब्यालेन्स भनेको कति छ सुरुमा? फर्स्ट इयरको ट्रेड रिसिभेबल्स भनेको कति छ? डेप्ट owed to customer on 31st यति 4000 छ, सेकेन्डको 5000 छ, थर्डको 3000 छ हैन। 4000, 5000 र 3000 रिसिभेबल्स है। Okay, debt owed to customer, so 4000, 5000, 3000, 4 5 3। Trade receivable कति छ? 4000, कति कति थियो पर्खनुहोस् है, यो बाङ्गो भयो। 4000, 5000, 3000, यो सबै थाउजन्डमा छ फिगर, यति नै थियो भने 4 5 3 थियो, यस 4 5 3 थियो हैन। अब यसमा हामीले के गर्छौँ त? प्रोभिजन घटाइदिन्छौँ, हो कि होइन? यहाँ हेर्नुहोस् है, सबैजना यतातिर हेर्नुहोस्, एउटा कुरा के बुझ्नुहोस् भनेपछि यो ट्रेड रिसिभेबल्समा जुन ब्याड डेप्ट भएको छ त्यो क्यान्सल भएर आएको छ। यहाँ हेर्नुहोस्, कुन ब्याड डेप्ट भनेको कुरा गर्दैछु मैले। यो 800 इरिकभर डेप्ट एक्सपेन्सेस राइट अफ, यो 1000 इरिकभर डेप्ट एक्सपेन्सेस सेकेन्ड इयरको, यो 700 को, यो सबै क्यान्सल भएर यो अमाउन्ट बल्ल आएको छ 4000, 5000, 3000, त्यो सबै क्यान्सल भएर आएको छ। त्यो जुन राइट अफ गरिसकेको छौँ त्यो घटाइसकेको छौँ यहाँबाट, यो सबैजनाले। यस राइट अफ भनेको अलरेडी हामीले घटाइसकेको छौँ, ओके। किनकि राइट अफको इन्ट्री पास गर्दाखेरि हामीले के गर्छौँ त? राइट अफको इन्ट्री पास गर्दाखेरि हामीले के गर्छौँ? Irrecoverable debt expenses account debit to trade receivable. So to trade receivables भएको छ भनेपछि त्यो त अमाउन्ट आफै क्रेडिटमा गइहाल्यो। सो त्यही भएर नेट ब्यालेन्स भनेको त यो घटेरै आएको होला ब्याड डेप्ट भनेको हैन। जुन राइट अफ गरिसकेको छौँ त्यसको इन्ट्री के हुन्छ त? Irrecoverable debt expenses account debit to trade receivables. So जहाँ टु ट्रेड रिसिभेबल्स आयो त्यहाँ यो ब्यालेन्स घटिसकेको छ अलरेडी है। सो यहाँबाट अब त्यो राइट अफ गरेको ब्यालेन्स अब घटाउनु पर्दैन, किनकि यो भनेको नेट ब्यालेन्स हो, हामीले घटाइसकेको छौँ, त्यसको इन्ट्री पास गरिसकेको छौँ। यहाँ भनेको तपाईँले प्रोभिजन मात्र अब घटाउनु पर्छ। के सबैजनाले बुझ्नुभयो? के सबैजनाले बुझ्नुभयो? प्रोभिजन मात्र घटाउनु पर्छ, लेस अलायन्स फर रिसिभेबल्स मात्र गर्नुपर्छ। Okay, so less Allowance for receivables है। कति कति छ? फर्स्ट इयरको तपाईँको 100, ए सरी, फर्स्ट इयरको तपाईँको यो 100, सेकेन्ड इयरको 25 हैन, या टोटल 125 र थर्ड इयरको तपाईँको 80। यही हो, हो कि होइन? यहाँ हेर्नुहोस्, फर्स्ट इयरको तपाईँको कति भयो? 100, सेकेन्ड इयरको 125 र थर्ड इयरको 80 हैन। यही ब्यालेन्स त क्यारी फरवर्ड भएको छ नि त, सो त्यही भएर यो ब्यालेन्स हुन्छ, ब्यालेन्स सिडी है। फर्स्ट इयरको 100, सेकेन्ड इयरको 125, थर्ड इयरको 80 है। सो नेट ब्यालेन्स अब कति आइहाल्छ? Net trade receivables carrying amount or net trade receivables कति भइहाल्छ? 3900, यता 4875, यता कति हुन्छ? 2920। यो कुरा के सबैजनाले बुझ्नुभयो? यस, सिम्पल छ कि छैन? सबैको इम्प्याक्ट हामीले गरिसक्यौँ हैन। सबैको इम्प्याक्ट कहाँ के हुन्छ, के फरक पर्छ, के सबैजनाले बुझ्नुभयो मजाले? यस, एकदमै मजाले बुझ्नुभयो कहाँ कहाँ के के इम्प्याक्ट हुन सक्छ भनेर, कसको के इम्प्याक्ट हुन्छ भनेर। धेरै राम्रो, आज बुझिसक्नुभयो भने तपाईँलाई दुईटा होमवर्क मैले दिएँ हैन। यो मैले त्यही अङ्ग्रेजीमा लेखेको छु, यो न त यो हटाइदिन्छु, तपाईँलाई काम छैन, फेरि यो बेकारको कन्फ्युजन भइहाल्छ। एकैछिन यो हटाइदिइहाल्छु। अनि जुन बुझ्नु भएको छ त्यो फेरि कन्फ्युजन नक्रिएट गरिहालोस्। ओके, आजको लागि होमवर्क छ तपाईँहरूलाई यो दुईटा क्वेसन, एउटा यो प्र्याक्टिस क्वेसन 1 र यो प्र्याक्टिस क्वेसन 2। ओके, यो होमवर्क छ। ओके, दुईटा होमवर्क छ, यो पिडिएफ म अहिले तपाईँहरूलाई पठाइदिन्छु है त। ओके, सो आजको क्लास यति नै गरौँ, बाँकी क्लास भोलि गरौँला। हस् त, good day everybody, see you tomorrow, bye bye. Homework चाहिँ सबैजनाले गर्नु होला, दुईटा छ, practice question 1, practice question 2, study मेटेरियलकै छ, हाम्रो स्टडी मेटेरियलकै छ। ओके, हस्, have a nice day you too सबैजना। ओके, गुड डे। ल।